खास मुख्य यो भरम भइरहेछ कि एउटा जनमानसमा के भरम छ भन्दा न्युट्रास्युटिकल पनि औषधि नै हो भन्ने आम उपभोक्तालाई र स्वयं व्यवसायीज्यूहरूलाई पनि सायद यो भरम हुनुपर्छ जस्तो लाग्छ मलाई। औषधि ऐन 2035 ले प्रष्ट के भनेको छ भन्दा न्युट्रास्युटिकलको बिक्री वितरण गर्न पाइँदैन, त्यो औषधि होइन, खाद्यपूरक वस्तु हो। औषधि जस्तो दुरुस्त देखिने भएको हुनाले यसलाई चाहिँ सायद औषधि नै हो भनिएर बुझिएको होला। यो चाहिँ औषधि पटक्कै पनि होइन, न्युट्रास्युटिकल खाद्यपूरक वस्तु हो। त्यो चाहिँ कोही कसैले पनि औषधिको व्यवसाय गर्ने कोही पनि व्यवसायीज्यूहरूले बिक्री वितरण गर्न पाइँदैन र त्यसमा आम उपभोक्ता ठगिन हुँदैन भन्ने औषधि व्यवस्था विभाग औषधि ऐनको प्रष्ट चाहिँ ऊ छ, डिफाइन छ, धारणा छ होइन। त्यसमा हामीले चाहिँ बजार अनुगमनका क्रममा कहीँ कतै भेटिएको खण्डमा, कहीँ कतै होइन, व्यापक भेटिन्छ, लगभग लगभग हरेक फार्मेसीमा लगभग लगभग 95%मा चाहिँ यो चाहिँ बिक्री वितरण भइरहेको भेटिन्छ। अब औषधि ऐन बमोजिम हामीले चाहिँ अनुगमन गर्ने हो भने हामीले चाहिँ त्यहाँ अनुसार भएका बिक्री वितरण भएका न्युट्रास्युटिकलहरूलाई हामीले चाहिँ जफत गर्ने, कतिपय कतिपय केसहरूमा चाहिँ फिर्ता गर्न लगाउने त्यो चाहिँ छ। यसमा चाहिँ अब खाद्य दुईवटा कुरा छ कि एउटा खाद्य, अब खाद्यले चाहिँ दर्ता गर्छ, औषधि व्यवस्था विभागले बिक्री नगर भन्छ। अब यसमा चाहिँ त्यही अघि भने जस्तो उपभोक्ताहरू चाहिँ कन्फ्युजमा, दुविधामा परियो कि यो औषधि नै हो कि भन्ने भयो। अब मेडिकलमा राखेपछि त औषधि नै हो भन्ने भयो नि त। पढे लेखेको मान्छेलाई आम उपभोक्ता अन्य चाहिँ अशिक्षित वर्गभन्दा पनि पढे लेखेकै वर्ग पनि यहाँ झुकिने समस्या भयो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ फिर्ता गर्न लगाएका छौँ, कतिपय केसमा जफत गर्न लगाएका छौँ। त्यति गर्दा पनि अटेरियो गरियो भने त्यो फार्मेसीलाई निलम्बन गर्ने केही समयको लागि होइन, त्यो निलम्बन गर्ने कानुनी प्रावधानहरू छ, त्यो बमोजिम चाहिँ हामीले गरेका छौँ सर। हामीले आफ्नो तर्फबाट गर्नुपर्ने चाहिँ गरेका छौँ, तर अलिकति यसमा चाहिँ संयुक्त अनुगमन जस्तो खाद्य वाणिज्यको राम्रो होइन, सिटिओ कार्यालयसँग नियमित भइरहेको हुन्छ। त्यसमा भयो भने अब उहाँहरूको चाहिँ अन the spot चाहिँ अब स्थलगत निरीक्षणकै क्रममा जरिमाना गर्ने प्रावधान छ। हाम्रो चाहिँ अनुसन्धानको क्रममा मात्रै चाहिँ के कस्तो हुन्छ त्यो अनुसार गर्ने प्रावधान छ होइन। त्यसले गर्दा यो चाहिँ समस्या भएको हुनसक्छ सर। क्रमिक रूपमा सुधार हुँदैछ, पहिलाको भन्दा केही चाहिँ सुधार भइरहेछ। यस्तो यसमा झुक्किन पर्ने अथवा दुविधा मान्न पर्ने, कोही कसैले नमान्न पर्ने मैले कारणै देख्दिनँ। किन भन्दा राज्यको नियमनकारी निकायले, कोही कसैले सोसँग सम्बन्धित सरोकार राख्ने निकायले यसको एउटा कुनै जानकारी गरायो अथवा यो नगर्ने भन्ने कुरा भन्यो अथवा चाहिँ यो चाहिँ प्रतिबन्धित गरेको कुराहरू मान्नुपर्छ, चाहे चिकित्सक हो, चाहे फार्मेसी हो, चाहे व्यवसाय होस्, चाहे उत्पादकर्ता हो, जोसुकै होस्। किनभने औषधि ऐनले यो चाहिँ औषधि होइन, खाद्यपूरक वस्तु भनिसकेपछि त्यसमा चाहिँ चिकित्सकले प्रेसक्राइब गर्नुपर्ने कुरा पनि छैन, औषधिको व्यवसाय गर्ने व्यवसायीज्यूहरूले राख्न पर्ने अथवा चाहिँ सञ्चय गर्नुपर्ने पनि कुरा छैन। यहाँ चाहिँ समस्या के भइदियो भन्दा नजरअन्दाज गरियो कि औषधि व्यवस्था विभागले प्रष्ट निर्णय गरेको छ, यो चाहिँ बिक्री वितरण गर्न पाउनुहुन्न भनेको छ, बारम्बार चाहिँ सूचना निकालेको छ, बजार अनुगमनमा, नियमित बजार अनुगमनका क्रममा हामीले भनेका छौँ, फिर्ता गर्न लगाएका छौँ, जफत गरेका छौँ, केहीहरूलाई निलम्बन पनि हालेका छौँ। त्यति गर्दा पनि त्यो सञ्चय गर्नु भनेको सायद पक्कै पनि राज्यले गरेका अथवा राज्यको कुनै नियमनकारी निकायले गरेका निर्णयप्रति चाहिँ नजरअन्दाज गरिनु, नटेर्नु अथवा चाहिँ हामी नै हो सर्वेसर्वा भन्नु पनि हो कि होइन। तर यो मानेमा चाहिँ यस्तो गर्न हुन्न भन्ने चाहिँ मेरो व्यक्तिगत र हाम्रो औषधि व्यवस्था विभागको प्रष्ट धारणा छ। हामीले चाहिँ सायद अब किनभने प्रेसक्राइब पहिलो स्टेज भनेको, स्टेसन भनेको त प्रेसक्रिप्सन हो नि त। चिकित्सकले त्यो चाहिँ उहाँहरूलाई पनि थाहा छ कि यो औषधि होइन भन्ने कुरा थाहा छ, खाद्यपूरक वस्तु हो, जो कि सप्लिमेन्ट हो, त्यो पेसेन्टलाई कतिको जरुरी छ छैन भन्ने उहाँहरूले हेर्ने कुरा हो। तर उहाँहरूलाई चाहिँ यो औषधि होइन भन्ने त प्रष्ट कुरा त थाहा छ नि त, आवश्यक नआवश्यक भन्ने कुरा पछिको कुरा हो होइन। त्यसले गर्दा उहाँले प्रेसक्राइब गरिदिनु भएन भने अब राख्नेले त त्यसै पनि राख्दैन, सञ्चय गर्नेले। अनि त्यसमा पनि कहीँ कतै त्यस्तो गर्दा गर्दै पनि अझ सञ्चय गरेको छ भने त अब औषधि व्यवस्था विभागले त बेला बेलामा नियमित अनुगमनका क्रममा गर्ने कुराहरू त कानुनी प्रावधानहरू त छँदै छैन। यसमा चाहिँ अझ वाणिज्यले पनि बढी चासो दिनुपर्छ, मैले देखेको कुरा वाणिज्य आफू यो कार्यालयले, किनभने प्रोडक्ट वाणिज्यमा दर्ता हुन्छ, अब देख्दाखेरि दुरुस्त औषधि जस्तै छ, अनि स्वयं किन्ने मान्छे अथवा चाहिँ सञ्चय गर्नेलाई पनि यो त औषधि नै हो कि भन्ने लाग्छ। अनि विभाग गएपछि यसलाई फिर्ता गर्नुहोस्, यो होइन औषधि हो भन्छ। अनि भनेपछि यहाँ कहीँ कतै दुविधा भएको देखिन्छ, तर दुविधा हुनुपर्ने कुरा म देख्दिनँ, यो चाहिँ प्रष्टै हो। यो न्युट्रास्युटिकल त्यहाँ हरेकको लेबलिङमा प्रष्टै लेखा हुन्छ कि यो खाद्य वस्तु हो अथवा चाहिँ खाद्यपूरक पदार्थ हो भनेर लेखा हुन्छ। Not for medicinal use भनेपछि यो त मेडिसिनल पर्पजको लागि अथवा कुनै बिरामीलाई उपचारको सिलसिलामा प्रयोग गर्न मिल्दैन भनेर लेखिसकेपछि त त्यसैले प्रयोग गर्ने जरुरी छैन। जसले पनि अलिकति पढे लेखेको मान्छेले, आफैले लेबलिङ पढ्न सक्ने मान्छेले प्रष्ट छुट्याउन सक्छ सर। हरेकको लेबलिङमा लेखाएको हुन्छ not medicinal use भनेर भनेको हुन्छ।